तपाईहरू सम्पूर्णलाई स्वागत छ हाम्रो जीके स्कुल च्यानलमा। आज फागुन 21 2077 साल। गत हप्ताभरिका महत्त्वपूर्ण करेन्ट अफेयर्सहरू लिएर हरेक शुक्रबार जस्तै आज पनि हामी आइसकेका छौँ। यहाँ राष्ट्रिय, अन्तर्राष्ट्रिय, खेलकुद, पुरस्कार, सम्मान, नियुक्ति जस्ता विषयहरूलाई हामीले यस भिडियोमा समेट्ने कोसिस गरेका छौँ। अब लागौँ आजको सामग्रीतर्फ। पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको विकास नीति समितिले नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ। उक्त समितिको कहिले बसेको बैठकले निर्णय गरेको हो? यसमा मिति सोधिएको छ। यसको उत्तर रहेको छ फेब्रुअरी 22 देखि 26 2021। त्यो बैठक फेब्रुअरी 22 देखि 26 सम्म बसेको थियो। यसमा थप जानकारी छ, नेपालसँगै लाओस र बङ्गलादेश दुईवटा, यिनी दुवै एसियाका देशहरू हुन्, लाई पनि विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस गरिएको छ। नेपालले अब सन् 2026 अथवा अबको 5 वर्षभित्रमा चाहिँ विभिन्न तीनवटा मापदण्डहरू दिएको छ, ती मापदण्डहरू पुरा गर्नुपर्नेछ। नेपालले प्रति व्यक्ति आय बाहेक दुई अरू सूचकाङ्कहरू जस्तै मानव विकास र आर्थिक जोखिम, मानव विकास र आर्थिक जोखिम दुईवटा सूचकाङ्कहरू चाहिँ पुरा गरिसकेको छ। प्रति व्यक्ति आयमा चाहिँ नेपाल अझै पछाडि छ। प्रति व्यक्ति आय चाहिँ नेपालमा अहिले 1058 डलर रहेको छ, तर हुनुपर्ने कति हो? 1222। त्यो हुनुपर्नेमा नेपालको कमी रहेको छ। त्यसकारणले यो मापदण्ड चाहिँ 5 वर्षमा नेपालले पुरा चाहिँ गर्नुपर्नेछ। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा लागौँ। भारत र नेपाल बीच नेपालको बिजुलीलाई भारतीय पावर एक्सचेन्ज मार्केटमा प्रवेश दिने सहमति कहिले भएको थियो? यसमा उत्तर रहेको छ 2075 साल माघ 11 गते। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा वर्ल्ड लिङ्क कम्युनिकेसन लिमिटेडले आफ्नो नयाँ ब्रान्ड एम्बेसडरको रूपमा कसलाई नियुक्त गरेको छ? वर्ल्ड लिङ्क कम्युनिकेसनले ब्रान्ड एम्बेसडर रूपमा नियुक्त गरेको चाहिँ व्यक्तिको नाम हो श्रृङ्खला खतिवडा। श्रृङ्खला खतिवडा मिस नेपाल 2018 को उपाधि जितेकी हुन्। उनलाई चाहिँ वर्ल्ड लिङ्कले आफ्नो ब्रान्ड एम्बेसडर घोषणा गरेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा जाउँ। नेपालकै ठुलो सौर्य प्लान्ट, सोलर पावर प्लान्ट चाहिँ कहाँ स्थापना गरिएको छ? यहाँ जिल्ला सोधिएको छ। यसको उत्तर रहेको छ नुवाकोट जिल्लामा त्यो रहेको छ। र यसको क्षमता कति छ भन्दाखेरि 25 मेगावाट क्षमताको यो सौर्य प्लान्ट हो। यो चाहिँ नेपालकै सबैभन्दा ठुलो सौर्य प्लान्ट चाहिँ हो अहिलेसम्मकै। त्यस्तै गरेर प्रश्न नम्बर 5 मा बेलायतका लागि नेपाली राजदूतमा को नियुक्त भएको छ? बेलायतका लागि नेपालको राजदूतको रूपमा नियुक्त भएका छन् लोकदर्शन रेग्मी। लोकदर्शन रेग्मी चाहिँ योभन्दा पहिले उनी नेपाल सरकारका मुख्य सचिव समेत रहेका छन्। उनी मुख्य सचिवबाट रिटायर भइसके पछाडि बेलायतका लागि नेपालको राजदूतमा चाहिँ नियुक्त भएका हुन्। त्यस्तै गरेर प्रश्न नम्बर 6 मा बजारमा छुट्टा छुट्टै रूपमा प्रयोग भइरहेका क्युआर कोडलाई एक आपसमा जोड्ने प्रयासस्वरूप नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मापदण्ड, भर्खरै जारी गरेको मापदण्ड छ, त्यो मापदण्डको नाम के हो? त्यसको चाहिँ उत्तर रहेको छ Nepal QR standardization and guidelines भन्ने रहेको छ। यसलाई नेपालीमा चाहिँ नेपाल क्युआर मापदण्ड र मार्गदर्शन भनेर चाहिँ भनिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 7 मा बर्दियाको खैरापुरमा कृष्णसार संरक्षण क्षेत्र कहिले घोषणा भएको हो? बर्दियाको खैरापुरमा कृष्णसार संरक्षण क्षेत्र कहिले, मिति सोधिएको छ। यसको उत्तर रहेको छ 2065 सालमा। यसमा थप जानकारी छ, त्यो जुन संरक्षण क्षेत्र छ त्यसको क्षेत्रफल रहेको छ 1695 हेक्टर जमिन चाहिँ त्यो संरक्षण क्षेत्रलाई छुट्याइएको छ। प्रश्न नम्बर 8, राष्ट्र बैङ्कले मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको दैनिक कारोबार सीमा बढ्ने गरी परिपत्र जारी गरेको छ। त्यो कहिले जारी गरेको हो? 2077 साल फागुनको 19 गते अथवा 19 फागुन 2077 मा त्यो जारी गरिएको हो। यसमा थप जानकारी छ, मोबाइल ब्याङ्किङको कारोबार प्रतिदिन अहिले बढाएर कति बनाइएको छ? 2 लाख बनाइएको छ। तर पहिले कति थियो भन्दाखेरि 1 लाख मात्र थियो। तपाईँले मोबाइल ब्याङ्कबाट कारोबार गर्दाखेरि जम्मा पहिले 1 लाख थियो भने त्यो बढाएर 2 लाख दोब्बर बनाइएको छ। त्यस्तै गरेर इन्टरनेट ब्याङ्किङ मार्फत मर्चेन्ट पेमेन्ट र खातामा ट्रान्सफर गर्ने सीमा पहिले चाहिँ 10 लाख थियो भने त्यसलाई बढाएर अहिले कति बनाइएको छ? 20 लाख। प्रश्न नम्बर 9 मा संयुक्त राज्य अमेरिका युएसए औपचारिक रूपमा कहिलेदेखि पेरिस जलवायु सम्झौतामा सामेल भएको हो? यसमा स्मरणीय के छ भने 2015 मा जुन सम्झौता भएको थियो त्यो सम्झौता चाहिँ ट्रम्प आइसके पछाडि उनी त्यहाँबाट चाहिँ बाहिरिएका थिए र अहिले बाइडेन राष्ट्रपति भइसके पछाडि फेरि अमेरिका उक्त पेरिस क्लाइमेट एग्रिमेन्ट जुन भन्छौँ हामीले त्यसमा सामेल भएको छ। त्यो मिति हो 19 फेब्रुअरी 2021। यसमा थप जानकारी के छ भने पेरिस जलवायु सम्झौता चाहिँ 2015 मा जारी भएको थियो। प्रश्न नम्बर 10 मा जाऊँ।
संयुक्त राष्ट्रसङ्घ कोष UNFPA ले आफ्नो नयाँ सद्भावना दूत कसलाई नियुक्त गरेको छ? यसको उत्तर रहेको छ नतालिया ओडियानोभा भन्ने रहेकी छिन्। उनी चाहिँ रसियाकी हुन्। त्यस्तै गरेर प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 ले भन्छ प्रिमियम अमेरिकी डेनिम ब्रान्ड लेविसले आफ्नो ग्लोबल ब्रान्ड एम्बेसडर कसलाई नियुक्त गरेको छ? यसको उत्तर रहेको छ दीपिका पादुकोण। दीपिका पादुकोणलाई लेविसले आफ्नो ग्लोबल ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ नियुक्त गरेको छ। लुइस चाहिँ अमेरिकन ब्रान्ड हो, त्यसले कपडा जुत्ता आदि उत्पादन गर्ने गर्छ। क्वेसन नम्बर 12, हालै भूवैज्ञानिकहरूले पृथ्वीको सबैभन्दा पुरानो जनावर, यसलाई महत्त्वपूर्ण रूपमा चाहिँ सुन्नुहोला, सबैभन्दा पुरानो जनावरको जीवाश्म पत्ता लगाएको घोषणा गरेका छन्। त्यो कुन ठाउँ हो? त्यो चाहिँ कुन ठाउँमा उनीहरूले पत्ता लगाएका थिए भन्दा त्यसको उत्तर रहेको छ भारतको मध्य प्रदेशमा। अनि यसमा थप जानकारी के छ भने गुफा चाहिँ जुन गुफामा उनीहरूले पत्ता लगाएका थिए त्यो गुफाको नाम हो अडिटोरियम गुफा र त्यो जुन जीवाश्म पत्ता लागेको छ त्यो चाहिँ 570 मिलियन चाहिँ वर्ष पुरानो भएको चाहिँ उनीहरूले दाबी गरेका छन्। प्रश्न नम्बर 13 मा जाऊँ। प्रश्न नम्बर 13 ले भन्छ अमेरिकाले जोन्सन एन्ड जोन्सनले तयार पारेको कोरोना विरुद्धको खोप जुन नाम हो जोन्सन, त्यसलाई कहिले आपतकालीन प्रयोगको लागि अनुमति दियो? यसको उत्तर रहेको छ अमेरिकाले मोडर्ना र फाइजर पछि अमेरिकामा चाहिँ आपतकालीन प्रयोगको लागि अनुमति पाएको छ। यो फेरि सिङ्गल डोजको चाहिँ खोप हो। सिङ्गल डोजको खोप भन्नुको मतलब अरू खोपहरू चाहिँ विभिन्न डोज दुईटा, दुई डोज, तीन डोज लगाउनु पर्छ भने यो जुन जोन्सन भन्ने खोप छ त्यो चाहिँ एउटा डोजमा चाहिँ यसले काम गर्न सक्छ। अमेरिकी food and drugs regulation administration AFDA ले यो खोपको चाहिँ प्रभावकारिताको जनाएको छ 66.1 अथवा चाहिँ 66.1% चाहिँ यो प्रभावकारी हुन्छ भनेर घोषणा गरेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 14 मा भारतको आन्ध्र प्रदेशका एकजना 9 वर्षीय बालिकाले अफ्रिकाको सर्वोच्च शिखरको सफल आरोहण गरेकी छन्। उनी बालिकाको नाम के हो? त्यो बालिकाको नाम हो कादापाला रिथभिका। उनको उमेर कति रहेको छ? 9 वर्ष। यसमा स्मरणीय के छ भने उनले 25 फेब्रुअरी 2021 का दिन त्यो शिखर चढेकी थिइन्। अफ्रिकाको सर्वोच्च शिखरको नाम के हो? माउन्ट किलिमन्जारो। यो चाहिँ लोकसेवा विभिन्न टाइममा सोध्ने गरिन्छ। यो माउन्ट किलिमन्जारोको उचाइ रहेको छ 5681 मिटर। त्यो जुन समुद्र सतहबाट चाहिँ 5681 मिटर रहेको छ उसको उचाइ। र त्यो पहाडको चुच्चोमा पुग्ने अहिलेसम्मकै कम उमेरको व्यक्ति चाहिँ उनी बनेकी छन्। ICOQuarty नामक कम्पनीले गरेको एक सर्वेक्षण अनुसार इन्टरनेट प्रयोगकर्ताहरूका लागि सबैभन्दा भरपर्दो प्लेटफर्म कुन हो? गुगल। गुगल चाहिँ विभिन्न प्रयोगकर्ताहरूमा गर्दाखेरि सबैभन्दा भरपर्दो भनेर चाहिँ आएको छ सर्वेक्षणमा। त्यस पछाडि एमाजोन, माइक्रोसफ्ट, एप्पल आदि चाहिँ दोस्रो, तेस्रो र चौथो स्थानमा पर्न सफल भएका छन्। प्रश्न नम्बर 16 ले भन्छ अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी IEA द्वारा जारी हालै आँकडा अनुसार 2020मा कोभिड-19 महामारीका कारणले वैश्विक ऊर्जा सम्बन्धित CO2 उत्सर्जनमा कति प्रतिशतले कमी आएको छ? यहाँ प्रतिशत सोधेको छ। यसको उत्तर रहेको छ 5.8%ले। अनि यसमा महत्त्वपूर्ण र रोचक कुरा के हो भने द्वितीय विश्वयुद्ध पछाडिको यो सबैभन्दा ठुलो गिरावट हो। त्यस्तै गरेर प्रश्न नम्बर 17, अमेरिकी राष्ट्रपति जो बाइडनको व्यक्तिगत तथा सार्वजनिक जीवनबारे लेखेको जीवनी, जो पुस्तकको नाम के हो? जो बाइडन अमेरिकन ड्रिमर भन्ने जुन छ त्यो पुस्तकका लेखक को रहेका छन्? पुस्तकका लेखक हुन् इवान ओस्नोस। त्यस्तै गरेर प्रश्न नम्बर 18मा रुसले 28 फेब्रुअरी 2021मा आर्कटिक क्षेत्रमा जलवायु परिवर्तनको निगरानी गर्न भनेर चाहिँ लन्च गरेको पहिलो उपग्रह, यो चाहिँ पहिलो उपग्रह हो, त्यसको नाम के हो? यसको उत्तर रहेको छ आर्कटिक एम। त्यस्तै गरेर प्रश्न नम्बर 19मा छ, फ्रान्समा हालै भ्रष्टाचारको मामलामा 3 वर्षको जेल सजाय सुनाइएका पूर्व राष्ट्रपतिको नाम के हो? यसको उत्तर रहेको छ निकोलस सार्कोजी। थप जानकारी के छ भने उनी 2007 देखि 2012 सम्म फ्रान्सका राष्ट्रपतिमा चाहिँ रहेका थिए। त्यस्तै गरेर प्रश्न नम्बर 20मा MNTV अस्ट्रेलियाद्वारा सञ्चालित अन्तर्राष्ट्रिय अनलाइन गायन प्रतियोगिता हल अफ फेम सिजन 2 को उपाधि कसले जितेको छ? हल अफ फेम सिजन 2 जुन उपाधि छ त्यसको उपाधि जितेका छन् टिका मगर, उनी चाहिँ इलामका हुन्। प्रश्न नम्बर 21, न्युयोर्कमा हालै भएको गोल्डन ग्लोब अवार्ड उत्कृष्ट निर्देशकको अवार्ड कसले जितेको छ? क्लोए चाओ। उनले चाहिँ बनाएको फिल्मको नाम हो नोम्यान्स ल्यान्ड। उनी सन् 1984 यता उत्कृष्ट निर्देशकको अवार्ड पाउने पहिलो महिला हुन् र उनी कहाँकी हुन्? चिनकी हुन्। चाडविक वेल्सम्यान मरणोपरान्त उत्कृष्ट अभिनेता चाहिँ घोषणा भएका छन्। उनले पाएको उत्कृष्ट अभिनेता जुन पाएका छन् त्यो फिल्मको नाम हो मा रेजिन ब्ल्याक बटम भन्ने चलचित्रबाट चाहिँ उनले उत्कृष्ट अभिनेताको उपाधि पाएका हुन्। Miss and Mrs Beautiful Nepal 2021 को उपाधि को को घोषित भएका छन्? यसको उत्तर रहेको छ पूर्णिमा छेत्रीले चाहिँ मिसबाट पाएकी छिन् भने पवित्रा बन्जाराले चाहिँ मिसेसबाट चाहिँ त्यो उपाधि पाएकी छिन्। त्यस्तै गरेर यसमा चाहिँ थप जानकारी छ, त्यसको आयोजक चाहिँ के थियो? दक्ष इन्टरनेसनल प्राली। त्यस्तै गरेर प्रश्न नम्बर 23 मा मिस नेवा नेपाल 1141 को बन्न सफल भएकी छिन्? क्रिसा महर्जन। त्यस्तै गरेर प्रश्न नम्बर 24, बागमती प्रदेश स्तरीय लिग फुटबल प्रतियोगिताको उपाधि कुन समूहले जितेको छ? यसको उत्तर रहेको छ धादिङ समाज। प्रश्न नम्बर 25 मा छ, इन्स्टाग्राममा 100 मिलियन फलोवर्स पुर्याउने पहिलो क्रिकेटर को बनेका छन्? एसियाका क्रिकेटर हुने यो चाहिँ एसियाका क्रिकेटर बन्न सफल भएका छन् विराट कोहली। विराट कोहली चाहिँ भारतको क्रिकेट टिमका कप्तान पनि हुन्। त्यस्तै गरेर प्रश्न नम्बर 26 मा दाङ जिल्लाकै सर्वाधिक ठुलो पुरस्कार राशिको खुला भलिबल प्रतियोगिता 2077 को उपाधि कुन समूहले जितेको छ? यसको उत्तर रहेको छ पश्चिम रुकुम। त्यस्तै गरेर प्रश्न नम्बर 27 मा छ, विश्व वन्यजन्तु दिवस कहिले मनाउने गरिएको छ? यसको उत्तर रहेको छ मार्च 3 अथवा 3 मार्चमा चाहिँ यो विश्व वन्यजन्तु दिवस मनाउने गरिन्छ। यसमा थप जानकारी के छ भने यस वर्षको अथवा 2021 को नारा रहेको छ forest and livelihoods sustaining people and planet भनेर यो वर्षको विषय रहेको छ। 28 मा भन्छ विश्व श्रवण दिवस वर्ल्ड हियरिङ डे कहिले मनाउने गरिएको छ? यसको उत्तर रहेको छ 3 मार्च। यसमा थप जानकारी के छ भने विश्व हियरिङ डे 2021 को नारा छ hearing care for all, screen rehabilitate and communicate. यसमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको एउटा नयाँ प्रतिवेदन आएको छ। त्यो प्रतिवेदन अनुसार के भन्छ भने सन् 2050 सम्ममा विश्वमा 4 जना मध्ये एकजनामा चाहिँ शून्य क्षमताको चाहिँ समस्या हुनेछ। यो चाहिँ जुन शून्य क्षमताको चाहिँ समस्या छ त्यो अहिले चाहिँ कति छ भने 5 जनामा एकजनामा चाहिँ 5 जना मध्ये एकजनामा चाहिँ अहिले छ। प्रश्न नम्बर 29 मा छ विश्व शून्य भेदभाव दिवस जिरो डिस्क्रिमिनेसन डे कहिले मनाउने गरिएको छ? यसको उत्तर रहेको छ 1 मार्च। त्यस्तै गरेर प्रश्न नम्बर 30 मा विश्व नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिएको छ? विश्व नागरिक सुरक्षा दिवस 1 मार्चका दिन मनाउने गरिन्छ। यसमा थप जानकारी के छ भने यस वर्षको विषय के छ? Civil defence and the first aider in every home. तपाईँहरू सबैलाई धन्यवाद। आजको करेन्ट अफेयर्स यहीँ सकिएको छ। फेरि अर्को हप्ता आउनेछौँ।